नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिमशा सलाकार। आज वर्ल्ड न्युजमा इरान अमेरिका युद्धबारे थप अपडेट, भारतमा युवा आन्दोलन चर्किएको प्रसंग, दिल्लीमा कक्रोच पार्टीका कार्यकर्ता र सुरक्षाकर्मी बीच झडप, उता युक्रेनमा रुसको भीषण हमला, अमेरिकालाई एआईमा चुनौती दिने चीनको घोषणा, मालीमा जिहादीको आक्रमणमा परी 50 सैनिकको मृत्यु, उता गुएनामा डुङ्गा डुब्दा दर्जनौं हताहत भएको आशंका। यस्तै विश्वभर क्यान्सरका नयाँ बिरामीहरूको संख्या डरलाग्दो गरी बढिरहेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। प्रश्नपत्र चुहावट विरुद्ध भारतमा युवा आन्दोलन चर्कियो। दिल्लीमा कक्रोच पार्टीका कार्यकर्ता र सुरक्षाकर्मी बीच झडप। अनसन तोड्न सोनम वाङचुकका पनि 3 शर्त, अस्पतालबाटै गैर कानुनी हिरासतमा राखिएको आरोप। रुसद्वारा युक्रेनमा ठूलो मात्रामा ब्यालिस्टिक मिसाइल र ड्रोन प्रहार, कम्तीमा 8 जनाको मृत्यु। इरानमा पनि अमेरिकाको लगातार भीषण आक्रमण, इरानको जवाफी कारवाहीमा थप एक अमेरिकी सैनिकको मृत्यु। अमेरिकालाई एआईमा चुनौती दिने चीनको घोषणा, विश्वव्यापी सहकार्यको अडान। अमेरिका इरान द्वन्द्व चर्किँदा कच्चा तेलको मूल्य बढ्यो। स्पेनको विश्वकप जितमा प्यालेस्टिनीको उत्सव। र सन् 2050 सम्म विश्वभर क्यान्सरका नयाँ बिरामी 67% बढ्न सक्ने। मालीमा विद्रोही जिहादी समूहको आक्रमणमा कम्तीमा 50 सैनिकको मृत्यु। गुएनाको तटमा 116 जना बोकेको डुङ्गा डुब्दा दर्जनौं व्यक्ति हताहत भएको आशंका। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा भारतमा युवा आन्दोलन चर्किँदै गएको खबर। प्रहरीले अनुमति नदिए पनि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै युवाहरूको नेतृत्वमा रहेको कक्रोच आन्दोलनका हजारौं समर्थक सोमबार संसद भवनतर्फ मार्च गर्ने उद्देश्यले नयाँ दिल्लीमा भेला भएका छन्। राजधानीको जन्तर मन्तर क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ भने संसद आसपास सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। प्रदर्शनकारीहरूले अघि बढ्ने प्रयास गरे झडप हुन सक्ने भन्दै प्रहरीले उनीहरूलाई लाउड स्पिकर मार्फत तितरबितर हुन आग्रह गरेको थियो। यसैबीच सीजेपीले दिल्लीमा आयोजना गरेको चलो संसद मार्चमा प्रहरीले लाठी प्रहार गरेको छ। समाचार एजेन्सी एएनआईले सार्वजनिक भिडियोमा ऱ्यापिड एक्सन फोर्स आरएसएफका कर्मचारीले भिड तितरबितर पार्न लाठी प्रयोग गरेको देखिन्छ। साथै प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झगडा भएका तस्बिर पनि सार्वजनिक भएका छन्। दिल्ली प्रहरीले सीजेपीलाई मार्चका लागि कुनै पनि अनुमति नदिएको बताइएको छ। भारतीय संसदको मनसुन अधिवेशन आजै जुलाई 20 तारिकमा सुरु हुँदैछ। प्रदर्शनकारीहरू मनसुन अधिवेशनको पहिलो दिन संसद भवनमा गएर आफ्ना माग प्रस्तुत गर्ने चाहन्छन्। प्रदर्शनमा विद्यार्थी, विभिन्न पोसाकका व्यक्तिहरू तथा परिवार सहितका सर्वसाधारण सहभागी भएका छन्। उनीहरूले भारतीय झण्डा बोकेर शिक्षा मन्त्री प्रधान र प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध नाराबाजी गरेका छन्। कक्रोच जनता पार्टी नामबाट परिचित यो आन्दोलन मे महिनामा सुरु भएको हो। मेडिकल कलेज र सरकारी सेवाका प्रवेश परीक्षाको प्रश्नपत्र पटक पटक चुहिएको घटनापछि बढेको असन्तुष्टिले आन्दोलनलाई थप बल दिएको हो। शनिबार अनसनरत अभियन्ता सोनम वाङचुकलाई प्रहरीले अस्पताल लगेको घटनापछि आन्दोलनले अझ व्यापक समर्थन पाएको छ। प्रदर्शनकारीहरू विगत एक महिनादेखि जन्तर मन्तरमा धरना दिँदै आएका छन्। उनीहरूले शिक्षा मन्त्रीको राजीनामा, परीक्षा प्रणालीमा सुधार तथा प्रश्नपत्र चुहिएपछि आत्महत्या गरेका विद्यार्थीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। वाङचुकले सरकारले शिक्षा प्रणालीको सुधारका लागि ठोस प्रतिबद्धता जनाए वा प्रदर्शनकारीलाई संसदसम्म पुग्न दिएर सांसदहरूले यी मुद्दा संसदमा उठाउने सुनिश्चित गरेमा मात्र आफ्नो करिब 3 सातादेखिको अनसन अन्त्य गर्ने बताएका छन्। दिल्ली प्रहरीले भने संसदको मनसुन अधिवेशन सुरु भएकाले सुरक्षा कारण देखाउँदै मार्चको अनुमति नदिएको जनाएको छ। प्रधानमन्त्री मोदी नेतृत्वको सरकारका लागि यो आन्दोलन सार्वजनिक रूपमा देखिएको दुर्लभ चुनौती बनेको छ। विपक्षी दल, नागरिक अधिकार कर्मी तथा केही बलिउड कलाकारहरूले पनि आन्दोलनप्रति समर्थन जनाएका छन्। यद्यपि सरकारका वरिष्ठ मन्त्रीहरूले आन्दोलनप्रति कडा धारणा अपनाएका छन्। शिक्षा मन्त्री प्रधानले प्रदर्शनकारीमाथि राष्ट्रविरोधी गतिविधिमा संलग्न भएको आरोप लगाएका छन् भने अन्य मन्त्रीहरूले विद्यार्थीहरूको चिन्ता जायज भए पनि आन्दोलनसँग वार्ताको आवश्यकता नरहेको बताएका छन्। प्रदर्शनमा सहभागी योग प्रशिक्षक ज्योति राजपूतले शिक्षा प्रणालीमा सुधारका लागि आन्दोलनमा सहभागी भएको बताउँदै सरकार विद्यार्थीहरूको पीडाप्रति संवेदनशील नभएको आरोप लगाएका छन्। यसैबीच सामाजिक अभियन्ता सोनम वाङचुकले आफ्नो अनसन समाप्त गर्ने शर्तहरू सार्वजनिक गर्दै निश्चित परिस्थितिमा मात्रै भोक हडताल अन्त्य गर्ने बताएका छन्। उनले सोमबार बिहान सामाजिक सञ्जाल एक्समा लिखित सन्देश जारी गर्दै आफूलाई गैरकानूनी हिरासतमा राखिएको दावी समेत गरेका छन्। नेट परीक्षामा भएको कथित धाँधली र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै वाङचुक दिल्लीको जन्तर मन्तरमा अनिश्चितकालीन भोक हडतालमा बसेका थिए। दिल्ली प्रहरीले जुलाई 18 मा उनलाई जबरजस्ती उठाएर सफदरजंग अस्पताल लगेको थियो। अस्पतालमा पुर्याइए पनि उनको अनसन भने जारी नै छ। सोमबार उनको अनसनको 23औं दिन पुगेको छ। वाङचुकले अस्पतालबाटै हातले लेखेको पत्र मार्फत तीनवटा शर्तमध्ये कुनै एक पूरा भएमा वा निश्चित परिस्थिति बनेमा जुलाई 20मा अनसन तोड्ने उल्लेख गरेका छन्। पत्रमा उनले सरकारले प्रश्नपत्र लिक जस्ता शिक्षा प्रणालीका हालैका असफलताहरूको जिम्मेवारी स्वीकार गर्नुपर्ने पहिलो शर्त राखेका छन्। यस्तै सांसदहरू र कक्रोच जनता पार्टी सीजेपीका नेताहरूले यो मुद्दा संसदमा उठाउने आश्वासन दिएमा पनि अनसन समाप्त गर्ने उनले बताएका छन्। तेस्रो शर्तका रूपमा स्वास्थ्य वा अन्य कारणले अनसन जारी राख्न सम्भव नभएमा विभिन्न दलका सांसद र नेताहरूले अस्पतालमै आएर प्रतिबद्धता जनाएमा अनसन तोड्ने उनले उल्लेख गरेका छन्। जुलाई 19 गतेको मिति उल्लेख गरिएको उक्त पत्रको अन्त्यमा वाङचुकले सफदरजंग अस्पतालमा आफूलाई गैरकानूनी रूपमा हिरासतमा राखेको र हिँडडुल, अभिव्यक्ति तथा संचारको स्वतन्त्रतामा रोक लगाइएको आरोप लगाएका छन्। उता रुसले युक्रेनमा ब्यालिस्टिक मिसाइल तथा ड्रोनहरूको श्रृङ्खलाबद्ध प्रहार गर्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। उत्तर पूर्वी सहर खार्किभमा 4 जना, राजधानी किभमा एक वृद्ध महिला, दक्षिणको जापोरिजियामा 2 जना र उत्तर पूर्वी सुमीमा 1 जनाको ज्यान गएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले किभमा भएको यो आक्रमण सन् 2022मा रुसले पूर्ण रूपमा आक्रमण सुरु गरेपछिकै सबैभन्दा भीषण ब्यालिस्टिक प्रहारमध्ये एक भएको बताएका छन्। आइतबार अबेर युक्रेनी नौसेनाका अनुसार कृष्ण सागरमा अन्न बोकेको टर्कीको स्वामित्वमा रहेको एक नागरिक कार्गो जहाजमा रुसी मिसाइल लाग्दा 5 जनाको मृत्यु भएको छ। यस विषयमा रुसले भने कुनै टिप्पणी गरेको छैन। यसैबीच युक्रेनले पनि ब्ल्याक सीमा रहेका रुसी तेल ट्याङ्कर र दक्षिणी स्टाभ्रोपोल क्षेत्रका 3वटा तेल डिपोमा प्रहार गरेको जनाएको छ। जेलेन्स्कीले ती डिपोहरू रुसी आक्रमणको स्रोत भएकाले निशाना बनाइएको बताएका छन्। रातभर किभ क्षेत्रका विभिन्न स्थानमा प्रहार भएको थियो। युक्रेनी सेनाले राजधानीको हवाई प्रतिरक्षा प्रणालीले 41 मध्ये 18 मिसाइल र 108वटा ड्रोन खसालेको दावी गरेको छ। खार्किभका क्षेत्रीय प्रमुख ओलेह सिन्हेहुबोभका अनुसार सहरको उपनगरमा रहेको एक हुलाक टर्मिनलमा आक्रमण हुँदा 24 देखि 62 वर्ष उमेरका 4 जना पुरुषको मृत्यु भएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। टेलिग्राम सन्देशमा जेलेन्स्कीले बितेको एक सातामा रुसले युक्रेन विरुद्ध करिब 1450वटा स्ट्राइक ड्रोन, 1640 भन्दा बढी गाइडेड बम र 99वटा विभिन्न प्रकारका मिसाइल प्रयोग गरेको बताएका छन्। जेलेन्स्कीले युक्रेनी जवाफी प्रहारबारे पनि जानकारी दिएका छन्। उनले भने, सुरक्षा सेवा एसबीएसका एकाइहरूले स्टाभ्रोपोल क्षेत्रका 3वटा तेल डिपोमा एकैपटक प्रहार गरे भने हाम्रा सशस्त्र बलहरूले सोही क्षेत्रको अर्को इन्धन क्षेत्रमा प्रहार गरे। कृष्ण सागरमा रुसका 3वटा स्याडो फ्लिट ट्याङ्करमा सटिक प्रहार दर्ज गरिएको छ। यो युद्धको अन्त्य हुनुपर्छ भन्ने अनुभूति रुसभित्र फैलाउन मद्दत गर्ने हाम्रा प्रत्येक एकाइलाई म धन्यवाद दिन्छु। काजाखस्तानको क्यास्पियन तेललाई रुसको कृष्ण सागर बन्दरगाह नोभोरोसिस्कसम्म पुर्याउने क्यास्पियन पाइपलाइन कन्सोर्टियमले आफ्नो टर्मिनलमा प्रहार भएको जनाएको छ। आक्रमणबाट 2वटा ट्याङ्करमा क्षति पुगेको तेल लोड गर्ने कार्य स्थगित गरिएको छ। यद्यपि कुनै मानवीय क्षति र तेल पोखिने घटना भने भएको छैन। स्टाभ्रोपोलका गभर्नरले ड्रोन आक्रमणका कारण एक औद्योगिक पार्कमा आगलागी भएको बताएका छन्। युक्रेनी वायुसेनाका अनुसार किभमा भएका पछिल्ला प्रहारहरूमा इस्कन्डर र हाइपरसोनिक जिरकोन मिसाइलका साथै 125वटा ड्रोन सहितका रुसी हतियार प्रयोग भएका थिए। किभका मेयर भिटाली क्लिच्कोले आवासीय र गैर आवासीय भवनहरूका साथै एक सुपरमार्केट र छात्रावासमा क्षति पुगेको बताएका छन्। यो आक्रमण हुनुअघि युक्रेनले रुसको सबैभन्दा ठूलो अनलाइन खुद्रा विक्रेता वाइल्डबेरिजका 2वटा गोदाम नष्ट गर्न ड्रोन पठाएको थियो, जसमा 8 जनाको मृत्यु हुनुका साथै ठूलो आगलागी पनि भएको थियो। मस्कोबाट करिब 475 किलोमिटर दक्षिण पूर्वमा रहेको तामबोभ सहरको एक केन्द्रमा 7 जनाको मृत्यु र 25 जना घाइते भएका थिए भने राजधानी नजिकैको इलेक्ट्रोस्टाल स्थित अर्को गोदाममा 1 जनाको मृत्यु र 37 जना घाइते भएका थिए। जेलेन्स्कीले युक्रेनका यी कारवाहीहरू रुसले आफ्ना नागरिक पूर्वाधार, सहर र समुदायहरूमा गरेका आक्रमणको जवाफ भएको बताएका छन्। वाइल्डबेरिजलाई प्राय अमेजनको रुसी रूप मानिन्छ। युक्रेनले पछिल्लो समय रुसको महत्वपूर्ण ऊर्जा पूर्वाधारमा आफ्ना टाढासम्म प्रहार गर्ने ड्रोन आक्रमणलाई तीव्र बनाएको छ, जसका कारण रुसमा व्यापक इन्धन अभाव भएको छ। यसै महिनाको सुरुमा किभले रुसको तेल प्रशोधन क्षमताको करिब 43% भाग निष्क्रिय पारिदिएको दावी गरेको थियो।
यता चिनिया राष्ट्रपति सी जिनपिङले कृत्रिम बुद्धिमत्ता एआई को क्षेत्रमा अमेरिकाको प्रभुत्वलाई चुनौती दिने स्पष्ट संकेत दिएका छन्। साङ्घाईमा आयोजित विश्व एआई सम्मेलनलाई सम्बोधन गर्दै उनले एआई तीव्र रूपमा विकास भइरहेकाले यसको जोखिम व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको बताएका छन्। सीले चीनको नेतृत्वमा स्थापना गरिएको विश्व कृत्रिम बुद्धिमत्ता सहकार्य संगठनलाई एआई विकासको इतिहासमा महत्त्वपूर्ण कोषेढुङ्गा भएको बताए। यो संगठनमा रुस, ब्राजिल, इन्डोनेसिया सहित 30 देश सहभागी भए पनि अमेरिका तथा अधिकांश पश्चिमी राष्ट्रहरू भने आबद्ध छैनन्। चीनका एआई स्टार्टअपहरूले हालै सार्वजनिक गरेका नयाँ भाषा मोडेलहरूले अमेरिकी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्तरमा पुगेको दावी गरिएको छ। विश्लेषकहरूका अनुसार एआई क्षेत्रमा बढ्दो प्रतिस्पर्धा, उच्च लगानी र बजारको अनिश्चितताले लगानीकर्तामा सावधानी बढाएको छ। सी जिनपिङले एआईको सुरक्षित, जिम्मेवार र समावेशी विकासका लागि विश्वव्यापी मापदण्ड आवश्यक रहेको उल्लेख गर्दै चीनले अन्तर्राष्ट्रिय सहकार्यलाई प्राथमिकता दिने बताएका छन्। उनका अनुसार एआई मानव विकासका लागि अवसर बन्नुपर्छ, प्रतिस्पर्धा र जोखिमको स्रोत मात्र होइन। विशेषज्ञहरूका अनुसार एआई क्षेत्रमा चीनको यो सक्रिय पहलले प्रविधि, व्यापार र भू राजनीतिमा अमेरिका चीन प्रतिस्पर्धालाई अझ तीव्र बनाउने सम्भावना छ। अब सन् 2050 सम्म विश्वभर क्यान्सरका नयाँ बिरामीको संख्या 67% बढ्न सक्ने चेतावनी सहित नयाँ अन्तर्राष्ट्रिय प्रतिवेदन सार्वजनिक भएको खबर। जनसङ्ख्या वृद्धि र वृद्ध वृद्धाको संख्या बढ्दै जाँदा क्यान्सरको भार उल्लेख्य रूपमा बढ्ने अनुमान गरिएको छ। अमेरिकन क्यान्सर सोसाइटी र विश्व स्वास्थ्य संगठन अन्तर्गतको International Agency for Research on क्यान्सरले संयुक्त रूपमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2024मा विश्वभर झण्डै 2 करोड 10 लाख नयाँ क्यान्सरका बिरामी फेला परेका थिए भने 98 लाखको क्यान्सरका कारण ज्यान गएको थियो। अनुसन्धानकर्ताहरूले सन् 2050 सम्म वार्षिक नयाँ क्यान्सरका बिरामीको संख्या 3 करोड 40 लाख पुग्ने प्रक्षेपण गरेका छन्, जुन अघिल्लोको तुलनामा 67% बढी हो। यो वृद्धि मुख्यतया जनसङ्ख्या वृद्धि र औसत आयु बढ्नुका कारण हुने प्रतिवेदनमा छ, जसमा फोक्सोको क्यान्सर विश्वभर सबैभन्दा धेरै देखिने र सबैभन्दा बढी ज्यान जाने क्यान्सर बनेको छ। यसको प्रमुख कारण सुर्तीजन्य पदार्थको सेवन रहेको उल्लेख छ। सुर्तीजन्य पदार्थको प्रयोग त्याग्ने, मदिरा सेवन घटाउने, स्वास्थ्य तौल कायम राख्ने, नियमित व्यायाम गर्ने, क्यान्सरसँग सम्बन्धित संक्रमणबाट बच्ने, समयमै परीक्षण गर्ने र उपचारमा पहुँच बढाउने हो भने लाखौं जीवन बचाउन सकिने अनुसन्धानकर्ताहरूको भनाइ छ। अब मालीको खबर। टुयारेग विद्रोही र जिहादी समूहको संयुक्त आक्रमणमा मालीका कम्तीमा 50 सैनिक मारिएका छन्। उत्तरी रणनीतिक शहर अनेफिसबाट बाहिरिँदै गरेको सेनाको समूहमाथि शनिबार आक्रमण भएको अधिकारीहरूले जानकारी दिएका छन्। आक्रमण केही सातादेखि चलिरहेको लडाईँपछि भएको हो, जसमा दुवै पक्षले युद्ध भएको क्षेत्रमा पकड जमाउन प्रयास गरिरहेका थिए। जुलाईको सुरुतिर टुआरेग अलगाववादी समूह र अल कायदा सम्बद्ध Group for the Support of Islam and मुस्लिम्सले अनेफिस शहर कब्जा गरेका थिए र माली सेना तथा रुसी प्यारामिलिटरी यानि कि अफ्रिका कोरले प्रयोग गर्ने सैनिक आधारलाई घेरा हालेका थिए। टुआरेग र Group for the Support of Islam and मुस्लिम्सले आक्रमणको जिम्मेवारी लिएका छन्। आक्रमणबाट भएको प्रारम्भिक तथ्याङ्क निकै भयावह छ। कम्तीमा 50 सैनिक मारिएका छन् र कम्तीमा 24 जना बन्धक बनाइएका छन्। सैनिक शासक जुन्टा निकट एक स्थानीय निर्वाचित अधिकारीले एएफपीलाई बताएका छन्। आफ्नो नाम गोप्य राख्ने अनुरोध गर्दै ती अधिकारीले यो आक्रमणलाई माली सेनाले वर्षौंदेखि बेहोरेको सबैभन्दा घातक आक्रमण भनेका छन्। हाम्रा केही सैनिकहरूलाई त केवल गोली हानी हत्या गरियो, माली सेनाभित्रका एक स्रोतले भनेको छ। स्रोतले सामरिक कमजोरी पहिल्याउन अनुसन्धान भइरहेको बतायो। हाम्रा सैनिकहरू यति कमजोर कसरी भए भन्ने कुरा बुझ्ने प्रयास गरिरहेका छौँ, उनले भने। सेनालाई सहयोग गरिरहेका रुसी अर्ध सैन्य दस्ताहरू आक्रमण हुँदा पहिले आफ्नो गन्तव्य गाओ पुगिसकेका थिए र उनीहरूको कुनै क्षति भएको छैन। कुनै पनि रुसी मारिएनन्। मारिनेहरू सेना र सरकार समर्थित लडाकुहरू सदस्यहरू मात्र हुन्, गाओ क्षेत्रका एक समुदायका नेताले बताए। शनिबार सेनाले काफिला आतंककारी सशस्त्र समूहले राखेको एम्बुसमा परेको स्वीकार गरेको थियो, तर हताहतको संख्या पनि खुलाएको थिएन। मालीमा सन् 2020 र सन् 2021मा भएका क्रमिक सैनिक कुपछि सेनाप्रति वफादार समूहको शासन छ।
उता गुएनाको तटमा शनिबार राति 116 जना यात्रु बोकेको डुङ्गा डुब्दा दर्जनौं हताहती भएको आशंका गरिएको छ। सरकारका मन्त्री जुवान एसगिलले आइतबार फेरीमा 8 जनालाई जीवित उद्धार गरिएको जानकारी दिएका छन्। आज दिउँसो 3:30 बजे एमभी बारीमा नामक डुङ्गाले 116 यात्रु र चालक दलका पोर्ट काइटुमाको लागि यात्रा सुरु गरेको थियो। एसगिलले आफ्नो फेसबुक पेजमा पोस्ट गरेको भिडियोमा भनेका छन्। स्थानीय समयअनुसार आइतबार राति करिब 11:01 बजे सहयोगका लागि आग्रह प्राप्त भएको थियो, एसगिलले थपे। त्यसपछि तत्काल उद्धार कार्य सुरु गरिएको थियो। उनले भने, अहिलेसम्म हामीले 8 जनालाई जीवित उद्धार गरेका छौँ। एजगिलका अनुसार गोयानाको कोस्ट गार्ड र स्थानीय निजी डुङ्गाहरूले उद्धार गरेका व्यक्तिहरूको उपचारका लागि चिकित्सकीय टोली घटनास्थलतर्फ जाँदैछ। सक्रिय खोज तथा उद्धार कार्य भइरहेको छ। हामी सबैको सुरक्षाका लागि प्रार्थना गरिरहेका छौँ, उनले भने। अब अमेरिकाले लगातार नवौं रात इरानमाथि हवाई आक्रमण गरेको खबर। हर्मुज जलमार्ग हुँदै सञ्चालन हुने व्यावसायिक जहाजहरूमाथि आक्रमण गर्न प्रयोग भइरहेको इरानको सैन्य क्षमतालाई कमजोर पार्ने उद्देश्यले यो कारवाही गरिएको अमेरिकी सेन्ट्रल कमान्डले बताएको छ। इरानी समाचार एजेन्सी तस्निमका अनुसार अमेरिकी सेन्ट्रल कमान्डले नयाँ आक्रमणको घोषणा गरेको केही समयपछि इरानका दुई प्रमुख बन्दरगाह सहित 5वटा सहरमा शक्तिशाली विस्फोटका आवाज सुनिएको अल जजेराले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मारिएका अमेरिकी सैनिकहरूको सम्मानमा अमेरिकाले इरानमाथि कडा हवाई आक्रमण गरिरहेको बताएका छन्। विश्वकप फाइनल खेल हेरेर वासिङटन फर्कने क्रममा पत्रकारहरूसँग ट्रम्पले भने, हामीले आज राति फेरि उनीहरूमाथि निकै ठूलो प्रहार गर्यौं। यो हाम्रा सम्भवतः 3 जना महान देशभक्त सैनिकहरूको सम्मानमा गरिएको हो। यता फिफा विश्वकप 2026 को उपाधि स्पेनले उचालेसँगै गाजा र ओगटिएको वेस्ट बैंकका प्यालेस्टिनीले भव्य उत्सव मनाएका छन्। स्पेनिस टोलीको जित र स्पेन सरकारले प्यालेस्टाइनप्रति दर्शाएको समर्थनको कदर गर्दै उनीहरूले खुसियाली मनाएका हुन्। विश्वकप फाइनल खेल हेर्नका लागि प्यालेस्टिनी गाजा र वेस्ट बैंकका विभिन्न स्थानमा अस्थायी स्क्रिन अगाडि भेला भएका थिए। खेलभरि स्पेनिस टोलीको समर्थनमा हुटिङ गरेका उनीहरू स्पेन च्याम्पियन्स बन्ने लगत्तै रङ्गशाला र सडकमा निस्केर खुसियाली साटासाट गरेका थिए। प्यालेस्टिनीहरूले स्पेनको खेल कौशलको मात्र होइन, हालैका समयमा स्पेन सरकारले प्यालेस्टाइनको सार्वभौम सत्ता र अधिकारका पक्षमा देखाएको बलियो कूटनीतिक अडान र समर्थनप्रति पनि सम्मान व्यक्त गर्दै यो जितलाई उत्सवका रूपमा मनाएका हुन्। अर्कोतर्फ अक्टोबर 2023मा द्वन्द्व सुरु भएता शिक्षाबाट वञ्चित बनेका गाजाका बालबालिकाका लागि पहिलो पटक काठको प्रयोग गरी निर्माण गरिएको विद्यालय सञ्चालनमा आएको छ। गाजा सिटीमा स्थापना गरिएको फ्रेन्ड्स अफ प्यालेस्टाइन विद्यालयको पुनः प्रयोग गरिएका काठका सामग्रीबाट कक्षा कोठा र डेस्क बेन्च निर्माण गरी विद्यार्थीहरूलाई औपचारिक सिकाइ वातावरणमा फर्काएको हो। गाजामा जारी युद्धका कारण अधिकांश विद्यालय भवनहरू ध्वस्त भएका छन् वा विस्थापित परिवारका लागि आश्रयस्थलमा परिणत भएका छन्। यस्तो अवस्थामा कतिपय स्थानमा पालभित्र अस्थायी सिकाइ केन्द्र सञ्चालन गरिए पनि त्यहाँ डेस्क बेन्च र आवश्यक शैक्षिक सामग्रीको अभाव रहँदै आएको थियो। हाल यो नयाँ विद्यालयमा करिब 850 जना विद्यार्थीहरू अध्ययनरत छन्। वेफाक ह्युमेनिटेरियन फाउन्डेसन नामक गैर सरकारी संस्थाले निजी चन्दाको सहयोगमा यो विद्यालय निर्माण गरेको हो। निर्माण सामग्रीको चरम अभावका बीच काठको संरचना प्रयोग गरिएको यस विद्यालयले धेरैभन्दा धेरै विद्यार्थीलाई समेट्न 3 सिफ्टमा कक्षाहरू सञ्चालन गरिएको छ। गाजा स्थित सञ्चार कार्यालयको तथ्याङ्क अनुसार युद्ध सुरु भएता गाजाका सबै विद्यालयहरू पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। यसबाट 6,20,000 भन्दा बढी विद्यार्थीको नियमित शिक्षा अवरुद्ध भएको छ भने 20,000 भन्दा बढी विद्यार्थीले ज्यान गुमाइसकेका छन्। प्रतिकूल परिस्थितिका बावजुद फ्रेन्ड्स अफ प्यालेस्टाइन विद्यालयले गाजाका हजारौं बालबालिकाका लागि शिक्षाको नयाँ किरण प्रदान गरेको छ। विश्व समाचारमा अब भियतनाममा आएको बाढीको खबर। उत्तरी भियतनाममा गत साता परेको भारी वर्षासँगै आएको आकस्मिक बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 5 पुगेको छ भने 3 जना अझै बेपत्ता रहेको विपद तथा बाँध व्यवस्थापन प्राधिकरणले सोमबार जनाएको छ। प्राधिकरणका अनुसार विपदमा परी 10 जना घाइते भएका छन्। हताहत हुने सबै व्यक्ति चाउ प्रान्तका रहेका छन्। गत बुधबारदेखि आइतबारसम्म परेको अविरल वर्षाका कारण उक्त क्षेत्रमा बाढी र पहिरो गएको थियो। विपदले व्यापक भौतिक क्षति पुर्याएको छ। प्रारम्भिक विवरण अनुसार 427 घर पूर्ण रूपमा ध्वस्त वा क्षतिग्रस्त भएका छन् भने उच्च जोखिमयुक्त क्षेत्रबाट करिब 140 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। विपदबाट भएको आर्थिक क्षति करिब 362.46 अर्ब भियतनामी डङ्क यानि कि करिब 1 करोड 43 लाख अमेरिकी डलर बराबर रहेको अनुमान गरिएको छ। स्थानीय अधिकारीहरूले क्षतिको विस्तृत विवरण सङ्कलन तथा बेपत्ताको खोजी कार्य जारी राखेका छन्।
अब युनेस्को महासभा बैठकको खबर। दक्षिण कोरियाको बुसान शहरमा आइतबारदेखि युनेस्को विश्व सम्पदा समितिको 48औं महासभा सुरु भएको छ। नयाँ विश्व सम्पदाहरूको मनोनयन तथा सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरूको संरक्षणका विषयमा छलफल गर्न आयोजित यस सत्रमा विश्वभरका करिब 3000 प्रतिनिधिको सहभागिता रहेको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै युनेस्कोका महानिर्देशक खालेद एल एनानीले विश्व सम्पदा विगतको विरासत मात्र नभई वर्तमानका लागि प्रेरणाको जीवन्त स्रोत भएको बताए। यस सत्रलाई एकताको महत्त्वपूर्ण क्षणका रूपमा चित्रण गर्दै उनले साझा चुनौतीहरूको सामना गर्न र मानवताको साझा सम्पदाको रक्षाका लागि सदस्य राष्ट्रहरूलाई एकजुट भएर काम गर्न आह्वान गरे। यसैगरी दक्षिण कोरियाली राष्ट्रपति ली जे म्यङले विश्व सम्पदाले राष्ट्रिय सीमा र पुस्तालाई जोड्ने उल्लेख गर्दै यसलाई मानवताको साझा मूल्य र शान्तिपूर्ण अन्तर्राष्ट्रिय सहयोगको आधार स्तम्भका रूपमा परिभाषित गरेका छन्। बढ्दो द्वन्द्व र विभाजनको वर्तमान समयमा सांस्कृतिक संवादको महत्व झन बढेको चर्चा गर्दै राष्ट्रपति लीले भने, विश्वसँगको ऐक्यबद्धतामा हामी मानवताको शान्तिपूर्ण र समृद्ध भविष्य निर्माणका लागि युनेस्कोसँग मिलेर काम गर्नेछौँ। यस बैठकले विश्व सम्पदा सूचीमा समावेश हुनका लागि आएका 30वटा नयाँ मनोनयनहरू, मौजुदा सम्पदाहरूको परिमार्जन सम्बन्धी 3वटा प्रस्ताव र सूचीमा सूचीकृत भइसकेका 147वटा सम्पदाहरूको संरक्षण अवस्थाबारे विस्तृत समीक्षा गर्नेछ। बैठकमा विभिन्न सदस्य राष्ट्रका प्रतिनिधि, पर्यवेक्षक संस्था, गैर सरकारी संस्था र प्राज्ञिक क्षेत्रका विज्ञहरूले विश्व सम्पदा महासन्धिको कार्यान्वयन, सम्पदाहरूको व्यवस्थापन र संरक्षणका विविध पक्षमा छलफल गर्ने कार्यक्रम रहेको छ। हाल विश्वभर 972 सांस्कृतिक, 235 प्राकृतिक र 41 मिश्रित गरी कुल 1248वटा विश्व सम्पदाहरू रहेका छन्। अब भारतको खबर। आन्ध्र प्रदेश स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट देशकै पहिलो निजी क्षेत्रद्वारा विकसित अन्तरिक्ष वाहन विक्रम 1 को सफल प्रक्षेपण गरिएको छ। विक्रम 1 एक बहुचरण प्रक्षेपण वाहन हो जसले 350 किलोग्रामसम्मको तौललाई पृथ्वीको तल्लो कक्षमा स्थापित गर्ने क्षमता राख्दछ। प्रक्षेपणका क्रममा यसका सबै चरणहरूले तोकिए बमोजिम नै कार्य सम्पादन गरेको र रकेटका विभिन्न भागहरू छुट्टिने प्रक्रिया अत्यन्त सटिक र व्यवस्थित रहेको जानकारी दिएको छ। यस प्रक्षेपण वाहनको विकास निजी कम्पनी स्काईरूट एरोस्पेसका वैज्ञानिकहरूको टोलीले स्वदेशी प्रवृत्तिमा आधारित रही गरेको हो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले वैज्ञानिक टोलीलाई बधाई दिँदै यस अभियानले भारतको निजी अन्तरिक्ष क्षेत्रका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा स्थापित गरेको उल्लेख गरेको छ। साथै यस सफलताले देशको अन्तरिक्ष परिस्थिति प्रणालीको बढ्दो क्षमतालाई प्रतिबिम्बित गरेको पनि इसरोको भनाइ छ। अब कच्चा तेलको मूल्य वृद्धिको खबर। संयुक्त राज्य अमेरिका र इरान बीच बढ्दो सैन्य तनावका कारण सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एक महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसैबीच मध्यपूर्व युद्धको सम्भावित प्रभावको मूल्याङ्कन गरिरहेका लगानीकर्ताका कारण एसियाली सेयर बजारमा मिश्रित कारोबार भएको छ। गत सातादेखि अमेरिका र इरान बीचको सैन्य टकराव चर्किएसँगै विश्वको समुद्री तेल आपूर्तिको करिब पाँचौं भाग ओसारपसार हुने हर्मुज जलसन्धिमा अवरोध आउन सक्ने चिन्ताले कच्चा तेलको मूल्य बढाएको हो। अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट कच्चा तेल र अमेरिकी मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएटेड WTI दुवैको मूल्य गत साताको अन्त्यमा 4% भन्दा बढीले बढेको थियो। सोमबार ब्रेन्टको मूल्य प्रति ब्यारल 91 अमेरिकी डलर नाग्दै जुन 11 यताकै उच्च बिन्दुमा पुगेको छ। यो वृद्धि अमेरिकाले इरानी सैन्य लक्ष्यहरूमा थप हवाई आक्रमण गरेपछि तथा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा साझेदार राष्ट्रका सैन्य सम्पत्तिमाथि जवाफी आक्रमण गरेपछि भएको हो। बजारमा बढ्दो भूराजनैतिक तनावसँगै लगानीकर्ताहरू आर्थिक दृष्टिकोणबारे अन्यलमा छन्। उच्च तेल मूल्यले मुद्रास्फीति फेरि बढ्न सक्ने र केन्द्रीय बैंकहरूको ब्याजदर कटौतीको योजनामा असर पर्न सक्ने चिन्ता बढाएको छ। एसबीआई असेट म्यानेजमेन्टका विश्लेषक स्टिफन इनेसले भने, बजारले एकैपटक दुई विपरीत अवस्थाको सामना गरिरहेको छ। एकातिर भूराजनैतिक जोखिमले तेलको मूल्य बढाइरहेको छ भने अर्कोतर्फ अमेरिकी मुद्रास्फीति घट्दै गएको र श्रम बजार नरम बन्दै गएकाले व्यापक मुद्रास्फीतिको नयाँ चक्र सुरु हुने सम्भावना कम देखिन्छ। उनका अनुसार तेलको मूल्य लामो समयसम्म उच्च रहेमा त्यसले घरायसी खर्च घटाउन र आर्थिक वृद्धिमा दबाव सृजना गर्न सक्छ। एसियाली सेयर बजारमा सोमबार मिश्रित कारोबार भयो। चीनले अर्थतन्त्रलाई थप प्रोत्साहन दिन नयाँ उपाय सार्वजनिक गर्ने अपेक्षाले हङकङ र साङ्घाईका बजारमा उल्लेखनीय वृद्धि भएको छ। हङकङको सूचकाङ्क 2% भन्दा बढी र साङ्घाईको सूचकाङ्क 1.32% उकालो लागेको छ। ताइपेई, मनिला र सिंगापुरका बजार पनि बढेका छन्। यता सियोल, सिडनी र वेलिङटनका बजारमा पनि सावधानीपूर्ण कारोबार देखिएको छ। गत शुक्रबार वाल स्ट्रीटका तीनवटै प्रमुख सूचकाङ्क गिरावटमा बन्द भएपछि लगानीकर्ताहरू अझ सतर्क बनेका छन्। यसैबीच भूराजनैतिक तनावका बावजुद अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 0.40% घटेको छ भने चाँदीको मूल्य 1%ले बढेको छ।
वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।